मुख्य सचिवको करप्सनको कुरा, नेताका छोराछोरीको भ्रष्टाचारको कुरा, नेताहरूको यो विवादमा परेका कुराहरू, नेताहरूका आफन्तहरू नै विवादमा परेका कुराहरू, राजनीतिक कार्यकर्ताहरू श्रमजीवी होइन कि एउटा करप्सन गर्ने यन्त्रमा बदलिरहेको कुरा, नेपाली जनताले आशा गरेका नेताका वरिपरिको शक्तिहरू जनताको सेवकको रूपमा होइन कि देशको अर्थतन्त्रमा लुटपाट मचाउने तत्त्वहरूमा बदलिएका कुराहरू हामी झलझल्ती हेरिरहेका छौँ।
महिनामा 30 दिनमा 15 दिन यदि 5 तारे होटलमा गएर खाना खान्छु जहाँ चाहिँ 30-40% जनता गरिबीको रेखामुनि बाँचिराखेका छन् भने म आफूलाई समाजवादी भन्ने कि नभन्ने? जुन ठाउँमा कर्णालीका अस्पतालहरूमा कर्णालीमा मान्छे बिरामी हुँदाखेरि नुन पाइराखेका छैनन्, प्यारासिटामोल पाइराखेका छैनन् र म चाहिँ महँगो निजी अस्पतालमा उपचार गराउन जान्छु वा विदेशमै गएर उपचार गराउन जान्छु, म समाजवादी हो कि होइन? म एकातिर रोजगारी दिने कुरा गर्छु, अर्कोतिर युवाहरूलाई कसरी विदेश पठाउने भनेर लाखौँको सङ्ख्यामा गएर त्यहाँ सम्झौता गर्छु भने म समाजवादी हो कि होइन? शिक्षाको कुरा गर्छौँ, म आफ्नो छोराछोरीलाई महँगो बोर्डिङ स्कुलमा भर्ना गर्छु जहाँ चाहिँ भर्खर मात्रै आयो, मुस्किलले 48% होइन एसएलसीमा एससीमा पास भएको छ। म समाजवादी हो कि होइन? त्यो कुराहरूले गर्दाखेरि मलाई डर लाग्छ।
निर्वाचन आयोगमा गयो, अख्तियारमा गयो, विभिन्न ठाउँमा गयो, या प्रहरीको उसमा उच्चमा गयो, यो फलानु पार्टीको कार्यकर्ता, यो फलानु पार्टीको कार्यकर्ता, यसले यति बुझाएर पद पायो, यसले यति बुझाएर पद पायो, यसले यति बुझाएर प्रमोसन भयो, यसले यति बुझाएर यो पद पायो। सम्माननीय प्रधानमन्त्रीजी हुनुहुन्छ, एकैचोटि धेरै देशका राजदूतहरू पुग्न पाएका थिएन, फिर्ता बोलाउनु हो। कति त मैले सुन्दैछु कि तपाईँको चाहिँ मेन पावरका माफियाहरू पनि राजदूत भएर गए। अनि अन्तर्राष्ट्रिय अदालतले कसरी पत्याउँछ? राष्ट्रिय छवि मात्र होइन, अन्तर्राष्ट्रिय छवि पनि मुलुकको बर्बाद भइरहेको छ।
किसान मजदुरको रक्षा गर्ने कि नगर्ने, युवाहरूलाई उत्साहित राख्न सक्ने कि नसक्ने, खतम भयो, खतम भयो, सिद्धियो। यो साम्राज्यवादीहरूले फैलाएको हल्ला हो। नेपाल सिद्धिँदैन, सिद्धिनु हुँदैन। यो विभिन्न कुतत्वहरूले फैलाएको हल्ला हो। हाम्रो विज्ञतालाई, हाम्रो क्षमतालाई नेपालबाट पलायन गर्ने र नेपालमाथि फेरि आफ्नो हस्तक्षेप बढाउनेसँग यो सम्बन्धित छ। एक वर्षसम्म नेपाली कङ्ग्रेसले चाहेको लोकतान्त्रिक समाजवाद के हो? यही हो कि अर्को? रविहरूले भन्नुभएको समाजवाद यही हो कि अर्को? यही हो भने यो समाजवादमा मान्छे खुसी हुँदैन। अर्को हो भने हामी सबैले एउटा नयाँ नेपालमा बहस गरौँ।
नेपालको शिक्षा प्रणाली ध्वस्त भइसक्यो, साबित गरेको छ। अब त स्कुलका पढ्ने विद्यार्थी, कलेजका पढ्ने विद्यार्थी बाहिर विदेश जान थालिसक्यो। स्वास्थ्य संस्थामा माफियाहरूको बिगबिगी भइसक्यो। कृषि, भूमि, उद्योग धन्दा, कल कारखाना चौपट भइसक्यो। बढेर के भयो? कमिसन तन्त्र, भ्रष्ट तन्त्र संस्थागत रूपले तलदेखि माथि बढेर गएको छ।
यो नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी नेपालको राष्ट्रिय राजनीतिमा निकै महत्त्वपूर्ण भूमिका निभाएर यहाँसम्म खडा भएको एउटा ऐतिहासिक पार्टी हो र यो पार्टीको एउटा राष्ट्रिय महाधिवेशन हुँदैछ र यसलाई देशभरिबाट गम्भीरतापूर्वक हेरिएको छ। यो राष्ट्रिय महाधिवेशन भव्यतापूर्वक सम्पन्न हुनेछ भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। कमरेड पत्रकार बन्धुहरू, यो पार्टीमा निकै महत्त्वपूर्ण व्यक्तित्वहरू रहेको कुरा यहाँहरू सबैलाई थाहा छ र यो पार्टीले निकै ठुला ठुला आन्दोलनका आरोह र अवरोहहरू पार गर्दै आजको नेपालको एउटा विशिष्ट परिस्थितिमा उपस्थित भएको छ। झापा आन्दोलनदेखि र त्योभन्दा अगाडिदेखि र पछिल्लो गणतान्त्रिक आन्दोलनसम्म र नेपालको गणतान्त्रिक सङ्घीय गणतन्त्र स्थापनासम्म यो पार्टी, यसका नेताहरूले जसरी अग्रणी भूमिका पुरा गर्दै आउनुभएको छ, मलाई के लाग्छ भने यो एकदम स्पष्ट छ कि यहाँ कमरेड माधव नेपाल हुनुहुन्छ, कमरेड झलनाथ खनाल, सायद दुईवटा प्रधानमन्त्री भएको पार्टी पनि यो नै होला। र यो सामान्य होइन र यो निकै ऐतिहासिक भूमिका पुरा गरेर आएको व्यक्तित्वहरूको पार्टी पनि यहाँ छ र यो पार्टीमा निकै पुराना पाका कमरेडहरू हुनुहुन्छ।
देशभरि एकीकृत ढङ्गले एउटा समाजवादी सपना बोकेर रात दिन खटिरहेका नेता र कार्यकर्ताहरू हुनुहुन्छ। तपाईहरुको महाधिवेशनलाई निश्चय रूपले तपाईका कार्यकर्ता र जनताले मात्रै होइन, नेपालका आम श्रमिक जनता, कम्युनिस्ट समर्थक जनता, प्रजातन्त्रवादी, समाजवादी र विश्वभरिका जनताले पनि एक हदसम्म निहालिरहेको हामी स्पष्टसँग देख्न सक्छौँ। र यसको भूमिकाद्वारा आज हामी एउटा नयाँ ठाउँमा आइपुगेको कुरा थाहा नै छ। नेपाल गणतन्त्रमा छ, सङ्घीयतामा छ, एउटा ठुलो युगान्तकारी परिवर्तनसहित हामी एउटा नयाँ स्थानमा पुगेका छौँ। तर नेपाल आज एउटा पेचिलो परिस्थितिमा उपस्थित छ। नेपालको राष्ट्रिय स्वाधीनता आजको विश्वको ध्रुवीकृत राजनीति र नेपालको भूराजनीतिको कारणले निकै ठुलो दबावमा छ भन्ने कुरा यहाँ सबैलाई थाहा छ। हाम्रो देश सुन्दर पनि छ, हाम्रो देश निकै स्रोत साधनले सम्पन्न पनि छ। सुन्दरता र स्रोत साधन सम्पन्न हुनु भनेको निकै चुनौतीपूर्ण हो। सुन्दरतामा सबैको आँखा पर्छ र आज सम्पूर्ण कुतत्वहरूको आँखा नेपालमा परिरहेको पनि हामी राम्रोसँग देख्न सक्छौँ। यसको स्रोत साधनलाई कब्जा गर्ने होडबाजी निकै तीव्र ढङ्गले चलिरहेको छ। यो जियो पोलिटिक्समा रातारात हामीलाई एउटा युक्रेनको दिशामा घिसार्ने एउटा ठुल्ठुला के अरे कुसपनाहरू पनि, कालो सपनाहरू पनि मडाइरहेको हामी देख्छौँ। नेपाल यस्तो ठाउँमा छ। नेपालका श्रमिक जनताहरूले तपाईँ हामीलाई हेरिरहेका छन्, यो महाधिवेशनलाई हेरिरहेका छन्। नेपालका श्रमिक जनताका चाहनाहरू अधुरै छन्। नेपालका मजदुर किसानहरू, नेपालका जाति जनजातिहरू, मधेस, पहाड, महिला, श्रमिक समुदायहरू, दलितहरू, यावत जति पनि उत्पीडित जाति, वर्ग, क्षेत्र, लिङ्ग, समुदायहरू छन्, ती सबै नेपालको आजको परिस्थितिमा सन्तुष्ट छैन। उनीहरूका अधिकारहरू केही प्राप्त भएका छन्, तर राजनीतिक क्षेत्रमा आएको परिवर्तन आर्थिक जीवनमा बदलिन सकेको छैन। नेपाली जनताले चाहेको जस्तो ठाउँमा पुग्न सकेको छैन र त्यसले सबैतिर एउटा खालको एउटा उकुस मुकुसको स्थिति पैदा गरेको छ। त्यसको प्रतिबिम्ब सरकारमा परिरहेको छ, त्यसको प्रतिबिम्ब राज्यका विभिन्न संयन्त्रहरूमा परिरहेको छ र हामी बाध्य छौँ कि बडा दुःखद दुर्भाग्यपूर्ण घटनाहरू हामीले बिहान बिहान हरेक दिन सुन्नु परिरहेको छ। मुख्य सचिवको करप्सनको कुरा, नेताका छोराछोरीको भ्रष्टाचारको कुरा, नेताहरूको यो विवादमा परेका कुराहरू, नेपाल नेताहरूका आफन्तहरू नै विवादमा परेका कुराहरू, राजनीतिक कार्यकर्ताहरू श्रमजीवी होइन कि एउटा करप्सन गर्ने यन्त्रमा बदलिरहेको कुरा, नेपाली जनताले आशा गरेका नेताका वरिपरिको शक्तिहरू जनताको सेवकको रूपमा होइन कि देशको अर्थतन्त्रमा लुटपाट मचाउने तत्त्वहरूमा बदलिएका कुराहरू हामी झलझल्ती हेरिरहेका छौँ र यसले नेपालमा एउटा उकुस मुकुसको परिस्थिति बनेको छ। त्यसकारण कमरेडहरू, यो महाधिवेशनले अवश्य पनि जवाब दिनेछ। तपाईँहरू यहाँ आउनुभएको नेता कार्यकर्ताले जवाब दिनु नै हुनेछ कि हाम्रो देशको स्वाधीनताको रक्षा हामी गर्न सक्छौँ। यसको जवाब यो दशौं महाधिवेशनले दिनेछ र हामी सबै आशावादी छौँ कि हाम्रो देश हाम्रो जीवनभन्दा पनि प्यारो छ। कुनै पनि स्थितिमा यो महाधिवेशनले आफ्नो देशको स्वाधीनताको बारेमा सुस्पष्ट दृष्टिकोण अगाडि सार्ने नै छ। नेपालका श्रमजीवी जनता, उत्पीडित जनता जसले गणतन्त्रसम्म ल्याउनुको लागि आफ्नो रगत दिएका छन्, जीवन दिएका छन्, ती सम्पूर्ण जनताको आशालाई अधिकार सम्पन्न गराउने आन्दोलनमा बदल्नको लागि यो महाधिवेशनले जवाब दिने नै छ। त्यो मात्रै होइन, हामीले भनेका छौँ कि यसको जवाब के हो। यसको जवाब यहाँ समय नेपाली कङ्ग्रेसको अध्यक्ष सभापति पनि हुनुहुन्छ, भर्खरै एकदम उदयमान नेता हाम्रो रविजी पनि यहाँ हुनुहुन्छ, अरू थुप्रै हामी पार्टीका मान्छेहरू छौँ। नेपाल कता जाने? हरेक परिवर्तन एउटा निश्चित ठाउँमा गएपछि यथास्थितिमा बदलिन्छ। यथास्थिति जहिले पनि पछौटे सम्बन्धमा बदलिन्छ। त्यसले जनताको नेतृत्व गर्न सकेन भने जनताले त्यसलाई उठाएर फ्याँक्ने स्थिति आउँछ, परिवर्तन गर्नुपर्ने स्थिति आउँछ। आज जतिसुकै यही व्यवस्था ठिक हो भने पनि यो व्यवस्थाका सीमाहरूले हामी प्रष्टसँग देख्न सक्छौँ। यसले जनताहरूलाई स्पष्टता दिन सकेको छैन। यो केवल मान्छेको दोषको कुरा मात्रै होइन, यो भित्र एउटा प्रवृत्ति छ। श्रमजीवी जनतालाई माया गर्ने कि नगर्ने, किसान मजदुरको रक्षा गर्ने कि नगर्ने, युवाहरूलाई उत्साहित राख्न सक्ने कि नसक्ने, खतम भयो, खतम भयो, सिद्धियो, यो साम्राज्यवादीहरूले फैलाएको हल्ला हो। नेपाल सिद्धिँदैन, सिद्धिनु हुँदैन। यो विभिन्न कुतत्वहरूले फैलाएको हल्ला हो। हाम्रो विज्ञतालाई, हाम्रो क्षमतालाई नेपालबाट पलायन गर्ने र नेपालमाथि फेरि आफ्नो हस्तक्षेप बढाउनेसँग यो सम्बन्धित छ एक हदसम्म। त्यसैले म अन्तिममा के भन्न चाहन्छु भने, हेर्नुहोस्, यथास्थितिलाई हामीले संरक्षण गर्नु हुँदैन। राजनीतिको मूल प्रवृत्ति भनेको गति हो, परिवर्तन हो, निरन्तरता हो, अग्रगमन हो। त्यो चिजलाई हामीले समात्यौँ भने अनिश्चय द्वन्द्वात्मक भौतिकवाद मात्रै होइन, अनिश्चय सम्भावना र रूपान्तरणको सिद्धान्तलाई पनि हामीले पक्र्नुपर्छ र नेपाललाई पश्चगमनको यात्राबाट होइन, यथास्थितिको एउटा भुमरीमा पर्न दिने होइन, नेपाललाई अग्रगमनतिर लानुपर्छ। र नेपाली काङ्ग्रेस समेतले भन्ने गरेको एउटा लोकतान्त्रिक समाजवादको कुरा छ। मैले त भन्ने गरेको छु, आज समय भयो यहाँ पनि भन्छु, नेपाली काङ्ग्रेसले चाहेको लोकतान्त्रिक समाजवाद के हो? यही हो कि अर्को? रविहरूले भन्नुभएको समाजवाद यही हो कि अर्को? यही हो भने यो समाजवादमा मान्छे खुसी हुँदैन। अर्को हो भने हामी सबैले एउटा नयाँ नेपालमा बहस गरौँ। नेपाललाई अग्रगमन दिन सक्ने भनेको समाजवाद हो। समाजवादी गणतन्त्र, समाजवादी सङ्घीयता, योमा सबै नेपालका एउटा पुराना पाका नेताहरू, पार्टीहरू छलफल गरून्, भाग लिउन्, त्योमा हामी तयार छौँ। हाम्रो पार्टीको तर्फबाट के योगदान गर्नुपर्छ? नेपालको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने समय आएको छ। नेपालको कम्युनिस्टहरूलाई एउटा हामीले भनेका छौँ 2006 सालमा फेरि फर्काउनु पर्ने, पुष्पलाल कमरेड पुष्पलालले स्थापना गरेको पार्टीमा फेरि फर्काएर नयाँ प्रस्तावमा बहस गरेर सिँगै समाजवादी आन्दोलनलाई एकताबद्ध गर्नुपर्ने छ। नेपालका पार्टीहरूलाई पनि एकताबद्ध गर्नुपर्ने छ। त्यो ऐतिहासिक जिम्मेवारी यो महाधिवेशनले कुशलतापूर्वक पुरा गर्नेछ र तपाईँहरूकै जीवनमा उठेका कैयौँ जटिल प्रश्नहरू, कैयौँ तपाईँका विभिन्न खालका चाहिँ मान्छेमा बिचमा पैदा भएका उकुस मुकुसहरूलाई सकारात्मक निकास र जवाब दिनेछ भन्ने शुभकामना दिँदै म बिदा हुन्छु। हस्त, धन्यवाद। न्यानो अभिवादन।
ज्यू, पूर्व प्रधानमन्त्रीज्यूहरू, गृहमन्त्रीज्यू लगायत पार्टीका शीर्ष नेताहरू तथा यहाँ उपस्थित हुनुभएका समस्त जनसमुदायमा म जनमत पार्टीको तर्फबाट सिके राउतको हार्दिक अभिनन्दन स्वागत गर्दछु। धन्यवाद। र सबभन्दा पहिले त यहाँ बोलाउनु भयो महाधिवेशनमा, त्यसको लागि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र संक्षिप्तमा भन्दाखेरि म अलिकति अनौठो लाग्ला, तर तपाईँहरूको पार्टीको नाम मलाई निकै मनपर्छ। हेर्नुहोस्, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी। अब यो कम्युनिस्ट शब्द पनि धेरै प्रिय लाग्छ, धेरै पवित्र लाग्छ र समाजवादी शब्द पनि मलाई उत्तिकै प्रिय लाग्छ, एकदम होली लाग्छ। तर जति पवित्र लाग्छ, जति ठुलो लाग्छ, त्यति नै मलाई डर पनि लाग्छ। र त्यही भएर तपाईँहरू जुन खारिएर आउनुभएका कार्यकर्ताहरू छन्, नेताहरू छन्, विभिन्न आन्दोलन गरेर आउनुभएका नेताहरू छन्, म पहिले जहिले पनि यो नेकपा यसलाई सम्झिँदाखेरि त्यही सम्झिन्छु, लोकतान्त्रिक आन्दोलनदेखि लिएर गणतान्त्रिक आन्दोलनदेखि लिएर संविधान निर्माणको प्रक्रियामा ठुलो भूमिका खेलेका नेता र कार्यकर्ताहरूको पार्टीकै रूपमा म प्रायः सम्झिन्छु। र मलाई समाजवाद भन्ने शब्द धेरै गाह्रो गौँगो लागे तापनि कता कता तपाईँहरू बोक्न सक्षम हुनुहुन्छ कि भन्ने लागेर म दुई चारवटा कुराहरू मात्रै यहाँ उठाउन चाहेँ। यसलाई चाहिँ एकदम सकारात्मक रूपमै लिइदिनु होला। मैले सुरुमै भने मलाई एकदम प्यारो लाग्छ, तर डर पनि लाग्छ। किन डर लाग्छ भन्दाखेरि हामी समाजवादका कुरा गर्छौँ, ठिक छ। अब घाँसका कुरा गर्दाखेरि मानौ यदि म महिनामा 30 दिनमा 15 दिन यदि 5 तारे होटलमा गएर खाना खान्छु जहाँ चाहिँ 30-40% जनता गरिबीको रेखामुनि बाँचिराखेका छन् भने म आफूलाई समाजवादी भन्ने कि नभन्ने? जुन ठाउँमा कर्णालीका अस्पतालहरूमा कर्णालीमा मान्छे बिरामी हुँदाखेरि नुन पाइराखेका छैनन्, प्यारासिटामोल पाइराखेका छैनन् र म चाहिँ महँगो निजी अस्पतालमा उपचार गराउन जान्छु वा विदेशमै गएर उपचार गराउन जान्छु, म समाजवादी हो कि होइन? म एकातिर रोजगारी दिने कुरा गर्छु, अर्कोतिर युवाहरूलाई कसरी विदेश पठाउने भनेर लाखौँको सङ्ख्यामा गएर त्यहाँ सम्झौता गर्छु भने म समाजवादी हो कि होइन? शिक्षाको कुरा गर्छौँ, म आफ्नो छोराछोरीलाई महँगो बोर्डिङ स्कुलमा भर्ना गर्छु जहाँ चाहिँ भर्खर मात्रै आयो, मुस्किलले 48% होइन एसएलसीमा एससीमा पास भएको छ, म समाजवादी हो कि होइन? त्यो कुराहरूले गर्दाखेरि मलाई डर लाग्छ कि समाजवादी बन्न जुन क्राइटेरिया हुनुपर्ने हो, जुन मापदण्ड हुनुपर्ने हो, जुन आधारभूत आवश्यकताहरू छन् यस दर्शनका, त्यो हामी नेता भएर, हामी कार्यकर्ता भएर त्यो पालन गर्न सकिराखेका छौँ कि छैनौँ कि आदर्शमा मात्रै छाटिराखेका छौँ, त्यो कारणले मलाई डर लाग्छ र मलाई बहुतै प्रिय लाग्छ। तपाईँहरूले सोच्नुभयो होला चे गेभाराले किन एकदम सादा पोसाक लाउँथे, माओले किन एकदम सादा पोसाक लाउँथे, वा गान्धीले देख्यो कि हाम्रो देशमा त पुरा नाङ्गा मान्छेहरू छन् भने कोट टाई लाउने गान्धीले चाहिँ धोती लाउन थाले, त्यो पनि आधा फाटेको धोती लाउन थाले। गान्धीलाई समाजवादी भन्ने कि नभन्ने, वा हामी चाहिँ समाजवादी भन्ने, यो कुराहरूले गर्दाखेरि मलाई कता कता विषमताको कन्सिस्टेन्सी नभएको जस्तो महसुस भएको हुनाले मलाई डर लाग्छ। त्यही भएर हामी र आर्थिक रूपमा पनि भन्दाखेरि हामी चाहिँ एकातिर रोजगारी दिने कुरा गर्छौँ, अर्कोतिर हामी के भन्दैछौँ कि विश्वका धनाढ्यहरू आयो भने पुँजीपतिहरू भए, हामीले चाहिँ उनीहरूलाई चाहिँ विस्थापित गर्नुपर्छ, नभए त काट्नु नै पर्छ भन्छौँ। हामीले जेफ बेजोस आएर 10 लाख 15 लाख 20 लाख रोजगारी दियो हुने भनेर समर्थन गर्नुपर्ने हो कि हामीले उनीहरूलाई खेदेर देश निकाला गर्नुपर्ने हो? त्यहाँ दोधारे प्रवृत्ति देख्दाखेरि मलाई समाजवादसँग डर लाग्छ। त्यही भएर हामी एकचोटि विचार गर्नुपर्ने अवस्था छ कि नेपालमा फेरि यति प्रिय छ समाजवादी शब्द, कुनै पनि पार्टी छुटेको छैन, हामी पनि छुटेका छैनौँ। हाम्रो पनि राजनीतिक दर्शन भनेको सामुदायिक समाजवाद नै हो, जुन चाहिँ म जेलमा बस्दाखेरि त्यहाँ प्रतिपादन नै गरेको थिएँ र अहिले अरू पार्टीहरूले पनि त्यो शब्द बोकेको देख्छु। काङ्ग्रेसको त भइ नै हाल्यो प्रजातान्त्रिक समाजवाद, एमालेको जनताको बहुदलीय जनवाद, माओवादीको वैज्ञानिक समाजवाद, होइन जनता समाजवादी पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी। यहाँ त कोही अछुतो छ जस्तो लाग्दैन, त्यति प्यारो शब्द हामी कहाँ छ। तर यो बिचमा हामीले यो पनि खोज्नुपर्ने हुन्छ कि जुन समाजवादी व्यवस्थाले रुसमा बोरिस येल्त्सिन नआउँदासम्म वा चीनमा देन सियाओपिङ नआउँदासम्म आर्थिक क्रान्ति हुन सकेन, पुँजीवादी क्रान्ति हुन सकेन, हामी कहाँ बिना पुँजीवादी क्रान्ति गरेर समाजवादी चरणमा कसरी प्रवेश गर्न सक्छौँ, त्यो विचार गर्नुपर्ने यहाँ आवश्यकता छ। त्यही भएर यो कुरा मैले यो कारणले पनि उठाएँ कि आज यहाँ वैचारिक बहस सुरु पनि होला र यो देशकै उत्कृष्ट विचारकहरू नै यहाँ मौजुद छन्। त्यही भएर यो प्रश्नको रूपमा मात्रै मैले विरोध गरेको होइन, प्रश्नको रूपमा मात्रै मैले उठाउन खोजेँ कि हामी नेपालमा पुँजीवादी क्रान्ति नगरेरै कसरी समाजवादी चरणमा प्रवेश गर्छौँ, त्यो कुरा पनि यो बैठकबाट, यो महाधिवेशनमा वैचारिक रूपमा बहस होस् र यो अधिवेशन चाहिँ सफल होस् भन्ने शुभकामना दिँदै आजबाट बिदा हुन्छु। धन्यवाद।
तन्त्रको खतरा वास्तवमा भित्रैबाट छ। लोकतान्त्रिक संस्थाहरू बिस्तारै बिस्तारै प्रभावहीन हुँदै गएको छ। मुलुकमा लोकतन्त्र भनेको त जनताको शासन हो, दलको शासन, दलतन्त्र, नेतातन्त्र हुँदै स्वेच्छाचारी तन्त्रमा नेपालको लोकतन्त्र बदलिँदै गएको छ। आज विचित्रको छ, भर्खरै अस्ति एसईसीको रिजल्ट निस्क्यो। त्यो रिजल्टले के साबित गर्यो भने नेपालको शिक्षा प्रणाली ध्वस्त भइसक्यो, साबित गरेको छ। अब त स्कुलका पढ्ने विद्यार्थी, कलेजका पढ्ने विद्यार्थी बाहिर विदेश जान थालिसक्यो। स्वास्थ्य संस्थामा माफियाहरूको बिगबिगी भइसक्यो। कृषि, भूमि, उद्योग धन्दा, कल कारखाना चौपट भइसक्यो। बढेर के भयो? कमिसन तन्त्र, भ्रष्ट तन्त्र संस्थागत रूपले तलदेखि माथि बढेर गएको छ र पोलिटिक्स बदनाम हुँदै गएको छ। त्यसले politics for what? Politics for government, government for what? Government for corruption and rule, not for people. राजनीति सरकारको लागि, सरकार के को लागि? जनताका समस्या समाधानको लागि भन्ने साबित हुन छोडिसक्यो। त्यसले गर्दाखेरि के छ त भन्दाखेरि भयो। अर्को कुरा के हो भन्दाखेरि संवैधानिक निकायहरू, संस्थाहरू आज लोकतन्त्रमा निकै कमजोर भएर गयो। कहीँ गयो, निर्वाचन आयोगमा गयो, अख्तियारमा गयो, विभिन्न ठाउँमा गयो, या प्रहरीको उसमा उच्चमा गयो, यो फलानु पार्टीको कार्यकर्ता, यो फलानु पार्टीको कार्यकर्ता, यसले यति बुझाएर पद पायो, यसले यति बुझाएर पद पायो, यसले यति बुझाएर प्रमोसन भयो, यसले यति बुझाएर यो पद पायो। सम्मान्य प्रधानमन्त्रीजी हुनुहुन्छ, एकैचोटि धेरै देशका राजदूतहरू पुग्न पाएका थिएन, फिर्ता बोलाउनु हो। कति त मैले सुन्दैछु कि तपाईँको चाहिँ मेन पावरका माफियाहरू पनि राजदूत भएका। अनि अन्तर्राष्ट्रिय जगतले कसरी पत्याउँछ? राष्ट्रिय छवि मात्र होइन, अन्तर्राष्ट्रिय छवि पनि मुलुकको बर्बाद भइरहेको छ। मधेसको समस्या छ, जनजातीय समस्या छ, विपन्न वर्गको समस्या छ, मजदुर वर्गको समस्या छ, महँगाईले जनता पीडा छ, सुन्नेवाला कोही छैन। केवल यसबाट के लोकतन्त्रको रक्षा हुन्छ? त्यस कारणले म के भन्छु भने लोकतन्त्रको खतरा बाहिरबाट होइन, लोकतन्त्र अब समाप्त हुन्छ खतरा छ भने भित्रैबाट छ। त्यसलाई त्यो भित्रबाट हुने लोकतन्त्रको खतरालाई जसरी यहाँहरूले जोगाउनलाई महत्त्वपूर्ण भूमिका खेल्नुभयो, अब बचाउनको लागि पनि महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने बेला आएको छ। अनि मात्र मुलुक एउटा दिशा पक्र्न सक्दछ। अर्को, अब यो संविधान बनेको पनि धेरै लामो भइसक्यो। अहिलेको संविधान, निर्वाचन प्रणाली, शासकीय स्वरूप, अहिलेको चाहिँ के छ भन्दाखेरि यो स्टेट स्ट्रक्चर, एडमिनिस्ट्रेटिभ स्ट्रक्चरमाथि नै रिथिङ्क गर्ने बेला आएको छ, पुनरावलोकन गर्ने बेला आएको छ। संविधान जारी भयो कुन अवस्थामा? जनतामाथि दमन गरेर जुन दिन संविधान घोषणा भयो 4जना मान्छे त्यही दिन मारिएको छ। त्यो अवस्थामा जारी गरिएको संविधानलाई अब यहाँहरूले पुनरावलोकन गर्ने बेला भइसक्यो, पुनर्लेखन गर्ने बेला भइसक्यो, संशोधन र परिमार्जन गर्ने बेला भइसक्यो। यदि संशोधन परिमार्जन भएन भने के हुन्छ त भन्दाखेरि यसले गति मुलुकलाई दिन सक्दैन र हामी अन्तर्विरोधको ध्वंसमा पर्छौँ र सच्याउन सकिन्न। त्यस कारणले त्यो बाटो पनि हेर्नुपर्नेछ। मुलुकलाई अहिले समावेशी बनाउनु पर्ने हो। समावेशी लोकतन्त्र, समावेशी युग हो यो। अहिले हाम्रा नियुक्तिहरू, हाम्रा पद्धतिहरू के छन् त? एकल जातीय वर्चस्व लादिएको छ कि छैन? अनि कसरी लोकतन्त्र बलियो भएर जान्छ? यो अवस्था छ। त्यस कारणले अन्तर्राष्ट्रिय जगतले पनि अलिक भरोसा नगरिराखेको दुविधामा परेको, यता राष्ट्रिय अर्थतन्त्र, शिक्षा, स्वास्थ्य चौपट भइसकेको अवस्था, भ्रष्टाचार अवस्था भएको अवस्थामा यहाँहरूको महाधिवेशनले यी समस्याहरूलाई केलाएर विश्लेषण गरेर मुलुकलाई निकास दिने गरी नेकपा के छ भने एकीकृत समाजवादीको महाधिवेशन अगाडि बढोस्, यसले परिणाम ल्याओस् भन्ने शुभकामनाका साथ बिदा हुन्छु। हस्त, धन्यवाद।
अब आफ्नो।
एकीकृत समाजवादी पार्टीको दशौं राष्ट्रिय महाधिवेशनका आदरणीय अध्यक्षज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, आदरणीय पूर्व प्रधानमन्त्रीज्यूहरू, माननीय उपप्रधानमन्त्री एवं गृहमन्त्रीज्यू, आदरणीय अतिथिवृन्द एवं नेतागण, यहाँहरू सबैलाई जनता समाजवादी पार्टीको तर्फबाट हार्दिक अभिवादन छ। सबैभन्दा पहिले निम्तोको लागि धन्यवाद छ। त्यसपछि यति भव्य आयोजना गर्न सक्नुभएको छ, यहाँहरूलाई बधाई छ। मलाई चाहिँ यो महाधिवेशन मित्र मिलन समारोह जस्तो पनि लागिरहेछ। 11-12 वर्ष अगाडिसम्म सँगै काम गरेका धेरै नेता र साथीहरूसँग आज यहाँ देखाभेट हुने चाहिँ अवसर परेको छ। यस हिसाबले म अत्यन्तै हर्षित छु र यहाँहरू सबैलाई दशौं राष्ट्रिय महाधिवेशन सफलतापूर्वक सम्पन्न गर्न सक्नुहोस् भनेर हार्दिक हार्दिक शुभकामना दिन्छु। प्रश्नहरू धेरै उठेका छन्, लोकतन्त्र हो, बहस चल्छ यो कोण त्यो कोणबाट। हामीले धेरै मेहनत गरेर यो परिवर्तन ल्याएका छौँ।
म पनि नेपाली राजनीतिको सङ्घर्षशील क्षणको एउटा बिन्दुबाट यहाँ बस्नुभएका वरिष्ठ नेताहरूको पछि पछि आन्दोलनमा सरिक भएको मान्छे हुँ। धेरै मेहनतबाट, धेरै त्याग तपस्याबाट र हजारौँ हजार शहीदहरूको बलिदानबाट यो परिवर्तन आएको छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र। यद्यपि पूर्वका साथीहरूले भन्नुभयो जस्तो संविधानलाई अझै हामीले समृद्ध बनाउनु छ, खार्नु छ, पहिचानयुक्त बनाउनु छ। मेरो सन्दर्भमा भन्दा, मेरो पार्टीको सन्दर्भमा भन्दा सङ्घीयतालाई अझै सुदृढ गर्नु छ र लोकतन्त्रलाई अझै सबल बनाएर समाजवादतर्फ हामी लम्किनु छ। हामीले प्रयत्न गरी पनि रहेका छौँ। हामी बेला बखत बहसमा छुट्टिन सक्छौँ, फेरि बेला बखत आवश्यकताले हामी जुट्न पनि सक्छौँ। तर हामीले बहस गरिरहँदा, हामी छुटिरहँदा, जुटिरहँदा यो शहीदहरूको बलिदानबाट प्राप्त भएको जुन व्यवस्था छ, यो व्यवस्थालाई चाहिँ कुनै चोट नलागोस्, हाम्रा कारणबाट यो व्यवस्था कहीँ कमजोर नहोस् भन्ने बारेमा हामी सबै सचेत रहनुपर्छ भन्ने मलाई लाग्दछ। मलाई लाग्छ यो दशौं महाधिवेशनले यस सम्बन्धमा पर्याप्त बहस गर्नेछ, छलफल गर्नेछ, चिन्तन मनन गर्नेछ र उचित निष्कर्षहरू निकाल्नेछ। अहिले यो मुलुकमा केही भएन, केही भएन, परिवर्तनले केही ल्याएन भन्ने खालको एउटा जबरजस्त चाहिँ गलत प्रचार छर्न खोजिएको छ। त्यो निश्चय नै तथ्ययुक्त छैन। तर पनि एउटा कुरा हामीले ध्यान दिनुपर्ने पक्ष चाहिँ के हो भने जनताको अपेक्षा र राज्यले परिपूर्ति गर्न सक्ने, त्यो अपेक्षालाई सम्बोधन गर्न सक्ने क्षमताको बीचमा अन्तर्विरोध चाहिँ छ। त्यो अन्तर्विरोधलाई समाधान गर्नका निमित्त मलाई लाग्छ हामी चाहे सत्ता पक्षका हौँ चाहे प्रतिपक्षका हौँ, हामी सबै जिम्मेवार नेतृत्व र दलहरूले अहोरात्र प्रयत्न गर्नुपर्ने, इमान्दार प्रयत्न गर्नुपर्ने आवश्यकता चाहिँ निश्चय नै छ। र राज्यले सम्बोधन गर्न सक्ने, पुरा गर्न सक्ने पनि चाहिँ साधन स्रोत, विषयवस्तुहरू, नीतिहरू आदिका सन्दर्भमा पनि कहीँ न कहीँ अवरोध हुने खालका, कहीँ न कहीँ त्यसलाई चाहिँ गतिरोध गर्ने खालका, अप्ठ्यारो पार्ने खालका विषयवस्तुहरू भनौँ, प्रक्रियाहरू भनौँ, तत्त्वहरू भनौँ अथवा संविधानकै कतिपय व्यवस्थाहरू पनि रहेको तर्फ पनि हामीले राष्ट्रिय बहस निश्चय नै गर्नुपर्ने आवश्यकता छ। र कानुनी हिसाबले, संवैधानिक हिसाबले मिलाउनु पर्ने कुराहरूलाई पनि हामी सबै एउटा राष्ट्रिय सहमति बनाइकन, हामी सबै नमिलिकन त्यसलाई गर्न सकिने कुरा छैन। त्यहाँ हामीले राष्ट्रिय सहमति गर्नै पर्ने हुन्छ। र भ्रष्टाचारदेखि लिएर अनाचार, व्यभिचार, ढिलासुस्ती सारा चिजहरू जसले व्यावहारिक रूपमा अवरोध खडा गरिराखेका छन् तिनलाई हटाउनका निम्ति पनि हामी सबैको प्रयत्न चाहिँ नै मेरो विचारमा एकताबद्ध भएर अगाडि चाहिँ जान जरुरी छ। हामी सबै मिलेर जसरी परिवर्तन ल्यायौँ, हामी सबै मिलेर मात्रै देश बनाउन सक्छौँ, विकास वा प्रगति ल्याउन सक्छौँ र यो व्यवस्थालाई चाहिँ नै फले फुलेको रूपमा, उपलब्धिपूर्ण रूपमा हामी पछिका पुस्ताहरूलाई चाहिँ हस्तान्तरण गर्न सक्छौँ भन्ने मलाई लाग्छ। यति नै कुराहरू राखेर यहाँहरूको दशौं महाधिवेशनले।
त्यसो भएको हुनाले हाम्रा बिचमा कैयौँ मतभेदहरू सारा होलान्, तैपनि हामीले के बुझ्नुपर्छ भने अहिलेको संविधान, अहिलेको लोकतन्त्र, अहिलेको गणतन्त्र यी नै अहिले चाहिँ भएका पार्टीको चाहिँ योगदानबाट, त्याग तपस्याबाट चाहिँ आएको हो। यो कुरा त कसैले पनि होइन भन्न सक्दैन। तर यसलाई जसरी लैजानु पर्ने हो, देशको आर्थिक समस्या, राजनीतिक समस्या, सामाजिक समस्या जसरी हल गर्नुपर्ने हो, हामीले त्यसमा सकिरहेका छैनौँ। यो समस्या हो, हाम्रो कमजोरी हो। त्यसरी यो लोकतन्त्र गणतन्त्र ल्याउनलाई हामी जसरी एक ढिक्का भएर लड्यौँ र यसलाई स्थापित गऱ्यौँ, अब यसको रक्षाको लागि पनि देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको रक्षाको लागि, राष्ट्रियताको लागि हामी सबै एक ठाउँ हुनुपर्छ। समय नभएको हुनाले यसले के के बोल्छ भन्ने दर्शक साथीहरूलाई लाग्यो होला। मैले लामो समय लिन चाहन्न र राष्ट्रिय जनमोर्चालाई निम्ता दिएकोमा यो चाहिँ महाधिवेशनको पूर्ण सफलताको शुभकामना दिँदै म बिदा हुन्छु। धन्यवाद।
र न्यायको पक्षमा दृढ भएर उभिनु आवश्यक छ। जातीय, क्षेत्रीय र लिङ्गीय विभाजनलाई समाप्त गर्दै समावेशी र न्यायपूर्ण समाज निर्माण गर्न हामी सबैको जिम्मेवारी छ। सबै राजनीतिक दलहरूले दिगो आर्थिक विकासको लागि कृषि, पर्यटन, ऊर्जा र उद्योग क्षेत्रमा लगानी बढाउन पनि आवश्यक रहेको छ। हाम्रो पार्टी नागरिक उन्मुक्ति पार्टीले सदैव जनताको हितलाई प्राथमिकता दिँदै आएको छ। हामीले लोकतन्त्र, मानव अधिकार र सामाजिक न्यायको प्रवर्धन गर्दै देशमा सुशासन, भ्रष्टाचार रहित पहिचानको आधारमा दिगो विकासको सिद्धान्त बोकेर हिँडिरहेका छौँ। अन्त्यमा यो महाधिवेशनले नेकपा एकीकृत समाजवादी पार्टीलाई अझ सशक्त र एकताबद्ध गर्दै नयाँ नीति, रणनीति र कार्यक्रमहरूको मस्यौदा तयार गर्न अवसर प्रदान गर्नेछ। पार्टीका सबै सदस्यहरूलाई एकजुट भएर नयाँ ऊर्जा, नयाँ दृष्टिकोण र नवीन विचारहरूसहित पार्टीलाई नयाँ युगमा प्रवेश गराउनु हुनेछ भन्ने विश्वास हामीले लिएका छौँ। म तपाईहरूलाई यस महाधिवेशनको सफलताको लागि हार्दिक शुभकामना व्यक्त गर्दै भविष्यमा पनि एक आपसमा सहयोग र सहकार्यको भावना राखेर अगाडि बढ्ने प्रतिबद्धता प्रकट गर्न चाहन्छु। धन्यवाद।
अब शुभकामना मन्तव्यका लागि जनमत पार्टीका अध्यक्ष डाक्टर सिके राउत आउँदै हुनुहुन्छ।
नेपाल कम्युनिस्ट पार्टीको यस दशौं महाधिवेशनका अध्यक्ष महोदय।